नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
2081को पहिलो पत्रकार सम्मेलनमा क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत सम्मान गर्दै यो पत्रकार सम्मेलन कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु।
र आज चाहिँ 25औँ अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको पत्रकार सम्मेलन हुन गइरहेको छ र यो बारेमा आज जानकारी दिन गइरहेको छु। र आज 25 वर्ष पुगेको छ धरानको इतिहासमा बुढासुब्बा गोल्ड कप।
गत वर्षको संस्करण 24औं संस्करण हामीले फागुनको पहिलो हप्तामा सम्पन्न।
म यहाँलाई यो विषयमा जानकारी दिनेछु, सँगै रहनुहोला।
धरान उपमहानगरपालिकाका शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख गणेश खतिवडाज्यूलाई हामीले निम्ता गरेका थियौँ। उहाँ अहिले बाटोमा हुनुहुन्छ। उहाँसँग हाम्रो कन्भर्सेसन भइसकेको छ। उहाँ अन the way हुनुहुन्छ। उहाँको उपस्थिति पश्चात म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गराउनेछु भन्ने कुरो जानकारी गराउँदै विशेष अतिथिको आसन ग्रहणको लागि क्लबका संस्थापक अध्यक्ष, मानार्थ अध्यक्ष तथा कोशी प्रदेश फुटबल सङ्घका आदरणीय अध्यक्ष किशोर राईज्यूलाई म त्यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि अग्रज पत्रकार, हाम्रो अभिभावक, जहिले पनि हाम्रो पक्षमा उभिएर धेरै कुरा गरेर हामीलाई सहयोग गर्नुहुने आदरणीय दाजु हर्ष सुब्बाज्यूलाई म विशेष अतिथिको आसन ग्रहणको लागि म डायसमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशेष प्रदीप थापाज्यूलाई म विशेष अतिथिको आसन, त्यस्तै गरी अर्को गरी धरान फुटबल क्लबका
को फुटबल सिल्भर जुब्लीको अवसरमा हामी उपस्थित भएका छौँ र तपाईँहरूले हाम्रो बुढासुब्बा क्लबको आमन्त्रणलाई यस सम्मेलनमा उपस्थित भइदिनु भएकोमा क्लबको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै।
यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दछु। पत्रकार मित्रहरू, हाम्रो अनुरोधलाई स्वीकार गरी आजको यस अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिता 2081 सम्बन्धी पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका धरान फुटबल क्लबको तर्फबाट सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। बुढासुब्बा गोल्ड कपको सम्बन्धमा यहाँहरूलाई हामीले बताइराख्नुपर्छ जस्तो लाग्दैन। विगतका बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगितामा प्रत्यक्ष रूपमा पत्रकार मित्रहरूको उपस्थिति रहेको स्मरण गराउन चाहन्छु। प्रतियोगिताको व्यापकमा तपाईँहरूले निर्वाह गर्नुभएको भूमिकाको हामी सदैव प्रशंसा गर्दछौँ। मिति 2081 साल माघ 19 गते आयोजना हुने, माघ 19 गतेदेखि 26 गतेसम्म आयोजना हुने 25औं संस्करणलाई विगतभन्दा अझ व्यापक प्रचार प्रसार तथा कार्यक्रम आयोजना गरी सम्पन्न गर्ने धरान फुटबल क्लबको योजना रहेको छ। क्लबले धरानमा एउटा महत्त्वपूर्ण उत्सवको रूपमा यसलाई मनाउने तयारी गरेको छ। तसर्थ विगतका प्रतियोगिताहरूमा पत्रकार मित्रहरूले गर्नुभएको सहयोगको निरन्तरताको अपेक्षा गर्दछौँ। धन्यवाद। र हामीले टुर्नामेन्टको विषयमा जानकारी दोस्रो पेजमा राखेका छौँ। प्रतियोगिता सम्बन्धी जानकारी, प्रतियोगिताको नाम अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप क श्रेणी। हाम्रो टुर्नामेन्ट क श्रेणीमा परेको छ एन्फाको निर्णयअनुसार। प्रतियोगिताको मिति 2081 माघ 19 गतेदेखि 26 गतेसम्म, तदनुसार February 1 to February 8, 2025। संस्करण 25औं। प्रतियोगिताको पुरस्कार राशि विजेता 10 लाख रुपैयाँ, उपविजेता 5 लाख रुपैयाँ। प्रतियोगिताको उत्कृष्ट खेलाडी बेस्ट प्लेयरलाई रु 1 लाख रुपैयाँ, त्यहाँ हजार भएको छ, त्यसलाई रुपैयाँ बुझिदिनु होला। प्रत्येक खेलको म्यान अफ the match रु 15,000। उत्कृष्ट गोलरक्षक, हाम्रो जुन विधा अन्तर्गतको पुरस्कारहरू छन्, उत्कृष्ट गोलरक्षक रु 25,000, उत्कृष्ट डिफेन्सलाई रु 25,000, उत्कृष्ट मिडफिल्डरलाई रु 25,000, उत्कृष्ट स्ट्राइकरलाई रु 25,000, उत्कृष्ट प्रशिक्षकलाई रु 25,000, झनै 25,000 हामीले पोहोरको जस्तै तोकेका छौँ भने सर्वाधिक गोलकर्ता हाइएस्ट स्कोररलाई रु 35,000। प्रतियोगिताको संयोजक धरान उपमहानगरपालिका रहेको छ भने आयोजक धरान फुटबल क्लब, मुख्य प्रायोजकमा टुबोर्ग बियर, सहप्रायोजकमा रेडबुल, आइएमई, क्वालिटी निरोज प्राली लगायत अन्य विभिन्न कम्पनीहरूसँग हाम्रो पत्राचार भएको छ। उहाँहरूसँग फाइनल हाम्रो डिसिजन हुन बाँकी छ भन्ने पनि जानकारी गराउन चाहन्छौँ। र विशेष सहयोगी हाम्रो सङ्घ संस्थाहरू हुनुहुन्छ। 1 नम्बर प्रदेश सरकार, खेलकुद विकास बोर्ड कोशी प्रदेश विराटनगर, राष्ट्रिय खेलकुद परिषद, ANFA, Dharan UK helping hands, Dharan Samaj UK, Hong Kong Nepali Mahasangh Hong Kong, Dharan Hong Kong Manch Hong Kong, Dharan art Samaj Hong Kong, Dharan football club Hong Kong, Dharan Satra Samaj Hong Kong, Dharan 10 Samaj Hong Kong, Dharan youth association Hong Kong, Chaukibari Samaj Hong Kong, BP Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, नेपाल प्रहरी स्कुल धरान 13, एन प्याप्सन सुनसरी, प्याप्सन सुनसरी, सुनसरी उद्योग वाणिज्य सङ्घ, Nepal Red Cross Society Dharan, Dharan helping hands UAE, Nepal पत्रकार महासङ्घ सुनसरी, धरान बहराइन एकता समाज बहराइन। त्यस्तै गरी सम्भावित सहभागी हुने टिमहरूको नामले हामीले प्रस्तुत गरेका छौँ। एनआरटी क्लब काठमाडौँ जो डिफेन्डिङ च्याम्पियन छ, Church Boys Club league champion, Nepal Police Club Kathmandu, Dharan Bhutan football academy एउटा नयाँ यसपालि हामीले नयाँ टिमलाई सहभागिताको लागि अनुरोध गरेका छौँ र उहाँहरूले कन्फर्मेसन पनि गरिसक्नु भएको छ। भुटान फुटबल एकाडेमी उहाँको भुटानको लगभग राष्ट्रिय टिमको राष्ट्रिय खेलाडीहरूको सहभागितामा यो टिम आउने पनि जानकारी गराउन चाहन्छौँ। Tribhuvan army club Kathmandu, Italy राष्ट्रिय जागृति club Italy, UKFC Bharat, Machhindra club Kathmandu, Kankarbhitta football training centre Jhapa र धरान फुटबल क्लब आयोजक टिम रहनेछ। यसमा हामीले जसमा 10वटा टिमलाई हामीले सम्भावित बनाएका छौँ भने 8वटा टिमले सहभागिता जनाउनेछन् भन्ने पनि जानकारी गराउन चाहन्छु। र अहिलेसम्मको अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताका विजेता तथा उपविजेताहरूको नामले हामीले यहाँ राखेका छौँ। 2055 साल पहिलो वर्ष, प्रथम वर्ष विनर भएको थियो बुल्गेरिया स्पोर्टिङ क्लब भारत र उपविजेता धरान फुटबल क्लब। 56 सालमा Mahendra police club Kathmandu, Dharan football club Dharan उपविजेता। 57 सालमा विनर धनमुन्दी क्लब बङ्गलादेश, उपविजेता महेन्द्र पुलिस क्लब। 58 सालमा महेन्द्र पुलिस क्लब विजेता, धरान फुटबल क्लब उपविजेता। 59 सालमा महेन्द्र पुलिस क्लब विजेता, फ्रेन्च क्लब उपविजेता। 60 सालमा मनाङ मर्स्याङ्दी क्लब विजेता, महेन्द्र पुलिस क्लब उपविजेता। 61 सालमा थ्री स्टार क्लब विजेता, उपविजेता जावलाखेल युथ क्लब। 62 सालमा अफ्रिकन युनाइटेड क्लब विजेता, धरान फुटबल क्लब उपविजेता। 63 सालमा नवीन थ्री स्टार क्लब काठमाडौँ विजेता, अफ्रिकन युनाइटेड क्लब उपविजेता। 64 सालमा एनआरटी क्लब काठमाडौँ विजेता, जावलाखेल युथ क्लब काठमाडौँ उपविजेता। 65 सालमा नवीन थ्री स्टार क्लब विजेता, त्रिभुवन आर्मी क्लब काठमाडौँ उपविजेता। 2066 सालमा आरसिटी क्लब विजेता, नेपाल पुलिस क्लब काठमाडौँ उपविजेता। 67 सालमा मनाङ मर्स्याङ्दी क्लब काठमाडौँ विजेता, एनआरटी क्लब काठमाडौँ उपविजेता। 68 सालमा थ्री स्टार क्लब विजेता, मनाङ मर्स्याङ्दी क्लब काठमाडौँ उपविजेता। 69 सालमा हङकङ नेपाली महासङ्घ हङकङ विजेता, त्रिभुवन आर्मी क्लब काठमाडौँ उपविजेता। 2070 सालमा अफ्रिकन युनाइटेड विजेता, सहारा क्लब पोखरा उपविजेता। 2071 सालमा एपिएफ क्लब काठमाडौँ विजेता, एमएमसी क्लब मनाङ मर्स्याङ्दी क्लब काठमाडौँ उपविजेता। 72 सालमा मनाङ मर्स्याङ्दी क्लब विजेता, नेपाल पुलिस क्लब उपविजेता। 2073 सालमा नेपाल पुलिस क्लब विजेता, सङ्कटा क्लब काठमाडौँ उपविजेता, 74 सालमा थ्री स्टार क्लब विजेता, नेपाल पुलिस क्लब काठमाडौँ उपविजेता, 2072 सालमा डाफिन्स क्यामरुन क्लब काठमाडौँ विजेता, धरान फुटबल क्लब धरान उपविजेता, 2076 सालमा मनाङ मनस्याङ्दी क्लब काठमाडौँ विजेता, नेपाल पुलिस क्लब काठमाडौँ उपविजेता, 2079 सालमा क्यामरुन एफसी विजेता, काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर झापा उपविजेता र 24औं संस्करण गत सालको 2080 सालको संस्करणमा एनआरटी क्लब काठमाडौँ विजेता, जिल्ला फुटबल सङ्घ मोरङ उपविजेता रहेको जानकारी गराउन चाहन्छु। र यो 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप 2081 को लागि हामीले अनुमानित आय व्यय तालिका पनि यहाँ प्रस्तुत गरेका छौँ। आम्दानीतर्फ, आयतर्फ धरान उपमहानगरपालिकाबाट 10 लाख, यसमा 9 लाख रुपियाँ बोर्डबाट पास भएको छ भने 1 लाख रुपियाँ उपमेयर महेन्द्र विक्रम विकाज्यूको उपमेयर कोषबाट 1 लाख रुपियाँको हामीलाई वचनबद्धता जाहेर भएको छ। तसर्थ 10 लाख रुपियाँ। त्यस्तै गरी मुख्य प्रायोजक टुबोक बियरबाट 12 लाख रुपियाँ, सहप्रायोजक रेडबुलबाट 5 लाख रुपियाँ, राष्ट्रिय खेलकुद परिषदबाट 10 लाख रुपियाँ, कोशी प्रदेश खेलकुद विकास बोर्डबाट 10 लाख रुपियाँ, विदेशी सङ्घ संस्थाहरूको सहयोग जो UK, Hong Kong, Bahrain, Dubai, America लगायत हाम्रा जहाँ धरानवासी, धरानका हाम्रा सहयोगी महानुभावहरू हुनुहुन्छ, उहाँहरूको तर्फबाट एकमुष्ट हामीले 25 लाख रुपियाँ अनुमानित आम्दानी राखेका छौँ। धरान उपमहानगरपालिकाका 20वटै वडा कार्यालयहरूबाट हामीले 12 लाख रुपियाँ हामी आम्दानी राखेका छौँ भने स्थानीय सरकारी, गैर सरकारी सङ्घ संस्था एवं व्यक्तिहरूबाट हाम्रो सदस्यज्यूहरूलाई एकछिन साइलेन्स बसिदिनु होला, यहाँको गफ अलिक कन्ट्रोल गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। स्थानीय सरकारी, गैर सरकारी सङ्घ संस्था एवं व्यक्तित्वहरूबाट सहयोग 8 लाख रुपियाँ, अशोक मसला नयाँ कम्पनी हामीसँग हाम्रो एग्रिमेन्ट भएको छ, उहाँहरूबाट 3 लाख रुपियाँ, सुनसरी टेक्निकल कलेज पहिलो संस्करणदेखि नै आदरणीय दाजु लेखी सुब्बाज्यूले सहयोग गरिराख्नु भएको छ, उहाँबाट हामीलाई 2 लाख रुपियाँ, आइएमई नेपालबाट हामीले 2 लाख रुपियाँ राखेका छौँ। सुनसरी उद्योग वाणिज्य सङ्घबाट हामीले 50,000, पार्किङ शुल्कबाट 25,000, क्यान्टिन हाम्रो त्यसमा हामी भाडामा लाउँछौँ त्यो 50,000 राखेर 1,02,25,000 हामीले अनुमानित आय राखेका छौँ भने व्ययतर्फ हाम्रो नगद पुरस्कार, प्रथम पुरस्कार हामीले 10 लाख रुपियाँ विनर टिमलाई, दोस्रो पुरस्कार रनर अप टिमलाई हामीले 5 लाख रुपियाँ पोर्कै यो हाम्रो पुरस्कार राशि हो। उत्कृष्ट खेलाडीलाई 1 लाख रुपियाँ, म्यान अफ the match जब हाम्रो 7 गेम हुन्छ 15,000को दरले 1,05,000, सर्वाधिक गोलकर्ता क्लबलाई हामीले 35,000, उत्कृष्ट कोचलाई 25,000, उत्कृष्ट गोलकिपरलाई 25,000, उत्कृष्ट डिफेन्सलाई 25,000, उत्कृष्ट मिडफिल्डरलाई 25,000 र उत्कृष्ट स्ट्राइकरलाई 25,000 गरेर जम्मा 18,65,000 हाम्रो नगद पुरस्कार हामी वितरण गर्नेछौँ। र अन्य खर्चहरू मेडल बनाउनको लागि हामीले 1 लाख रुपियाँ, मायाको चिनो बनाउनको लागि 1 लाख रुपियाँ, मञ्च तथा मैदान मर्मतमा 7 लाख रुपियाँ, प्रचार प्रसारमा हामीले 3 लाख रुपियाँ, रेफ्रीको भत्ता आयो, रेफ्री भत्ता स्वरूप हामीले 4 लाख रुपियाँ, उद्घाटन तथा समापन समारोह खर्च 7 लाख रुपियाँ, सहभागी टिम खर्च हामीले प्रत्येक टिमलाई यहाँलाई थाहा छ one day after one day before भनेर हामीले दिनुपर्ने हुन्छ। उहाँहरूको आउने जाने यातायातदेखि लिएर खाने बस्नेको सम्मको व्यवस्थापन हामीले गर्ने गरेका छौँ। त्यसमा 25 लाख रुपियाँ, अतिथि यातायातमा 4 लाख रुपियाँ, अतिथि सत्कारमा 1,50,000, स्वयंसेवक तथा सुरक्षामा 5 लाख रुपियाँ, प्राथमिक उपचार खर्चमा 1 लाख रुपियाँ, स्टेसनरी खर्चमा 75,000, स्मारिका प्रकाशन यसपालि हामीले सिल्भर जुब्ली यो एडिसन भनौँ, यो संस्करणलाई हामीले विशेष बनाउनको लागि हामीले स्मारिका पनि प्रकाशन गर्ने गइरहेका छौँ। यो बुढासुब्बा गोल्ड कपको आयोजना पश्चात हामी तुरुन्तै यो गर्नेछौँ। यो 25औँलाई पनि समावेश गरेर हामीले गर्नेछौँ भन्ने पनि यहाँहरूलाई हार्दिक जानकारी गराउन चाहन्छु। स्मारिका प्रकाशनमा हामीले 2 लाख रुपियाँ छुट्याएका छौँ भने विविध खर्चमा 1 लाख गरेर जम्मा 18,65,000 र 18,10,000 गरेर 98,000 75,000को लगभग हाम्रो अनुमानित व्यय रहेको छ। त्यसमा हामीले अहिले अध्यक्षले अन्य छुटेका कुराहरू जानकारी गराउनुहुनेछ भन्ने पनि जानकारी गराउन चाहन्छु। र हामीले यसपालि अघि एकजना साथीले सोधिहाल्नुभयो, गेट टिकटको छैन। गेट टिकटलाई हामीले जहिले पनि योमा एड गर्ने गरेका छैनौँ, यहाँलाई जानकारी गराउन चाहन्छु। र हामीले यो प्रेस विज्ञप्तिको लगभग अन्त्यमा आइसकेका छौँ र पुनः म अतिथि आसन गर्नलाई भर्खर गइरहेको छु। भर्खरै हामी माझ हाम्रो छोटो निर्णयलाई एकदमै माया गरेर सम्मान गरेर हाम्रो धरानको महानगरपालिकाका युवा शिक्षा तथा खेलकुद महासङ्घका प्रमुख गणेश खतिवडा सरको उपस्थित रहेको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासङ्घका राष्ट्रिय परिषद सदस्य उपेन्द्र चामलिङज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक
प्रदेश
उहाँ प्रदेश परिषद सदस्य हुनुहुँदछ, उहाँलाई पनि मञ्चमा आएर आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
परिषद।
यहाँलाई हामीले जिस्टमा हाम्रो लगभग यही पेरिफेरीमा यही सेरोफेरोमा हाम्रो कार्यक्रम हुनेछ र कार्यक्रमको खर्च र आम्दानीको पनि हामीले यहाँलाई जानकारी गराइसकेका छौँ। र हामीले यो पत्रकार सम्मेलनमा केही कुराहरू जानकारी गराउनुपर्छ भन्ने हामीलाई लागेको छ। गर्नुहुने दाता महानुभावहरूको पनि हामीले सम्मान गर्नुपर्छ। उहाँहरूलाई विशेष उहाँको भूमिकाको लागि हामीले जहिले पनि आभार प्रकट गर्नुपर्छ भन्ने मलाई लागेको छ, हामीलाई लागेको छ। तसर्थ उहाँहरूलाई म दाता महानुभावहरूको नाम सरस्वती म वाचन गर्न गइरहेको छु। अक्षय कोषको लागि सहयोग गर्नुहुने महानुभावहरू हुनुहुन्छ शिवभगवान दावाज्यू, गोपाल प्रसाद आचार्य, त्यसै गरी सम्राट श्रेष्ठ, कृष्ण बास्कोटा, प्रेम प्रसाद पराजुली, किशोर अधिकारी र राजेन्द्र शर्मा। उहाँहरूकोबाट हामीलाई 2,71,000 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यसलाई हामी बढाएर यसपालि कम्तीमा पनि 1 करोड बनाउनुपर्छ भन्ने हाम्रो। त्यसै गरी एकजना आदरणीय दिदीको नाम मैले छुटाउन पुगेको छु, मिना पुलामी, उहाँ सहित जम्मा 8जनाले हामीलाई सहयोग गर्नुभएको छ। यसपालि हाम्रो त्यसै गरी ल्याबोरेटरी मावि धरान 8बाट पनि हामीलाई सहयोग प्राप्त भएको भन्ने जानकारी आयो। त्यसमा केही छुटेमा हामी क्षमा याचना गर्न चाहन्छौँ। यहाँहरूको सहयोगको हामी सदैव सम्मान गर्छौँ, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूको सहयोगको हामी सदैव अपेक्षा पनि गर्न चाहन्छौँ र यो उसलाई हामीले यसपालि अपडेट गरेर जाने हाम्रो सोच भएको छ। लगभग हामी त्यो धरीमा पुगिसकेका छौँ र यसपालि हामी लगभग 1 करोड चाहिँ बनाउनुपर्छ भन्ने हाम्रो सोच रहेको छ। त्यसै गरी हाम्रो आदरणीय दिदी विद्या शाक्य क्लबका सदस्य, उहाँको पनि नाम मैले छुट्याएको छु, मैले टिप्ने क्रममा उहाँलाई पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र यो कुरो हामी घोषणा गर्न चाहन्छौँ। त्यसै गरी अक्षय कोषको लागि हाम्रो हङकङमा रहेका विभिन्न संस्थाहरूबाट हामीलाई एक किसिमको वचनबद्धता, हामी ठुलो राशि गर्छौँ भन्ने पनि हामीलाई एक किसिमको वचनबद्धता भएको छ, हाम्रो रहेको घोषणा गर्न चाहन्छु।
पोहोर सालको यहाँको व्यवस्थापन चाहिँ त्योभन्दा अघिल्लो सालभन्दा अलिक व्यथित भएको देखिन्छ। यसपालि कस्तो छ तयारी यहाँको व्यवस्थापनको लागि?
धन्यवाद प्रश्नको लागि। प्राय गरी हामीले यसपालि मात्रै होइन, दिक्कदेखि नै सकेसम्म व्यवस्थापनलाई हामीले चुस्त बनाउन खोजेको छौँ। काम गर्ने समयमा कहिलेकाहीँ काम गर्ने मान्छेको कमजोरी हुनसक्छ। त्यो प्रत्येक कमजोरीलाई हामीले आउने सालतिर सुधार्दै हामी जानेछौँ र त्यही प्रक्रियामा हामी रहेका छौँ। धन्यवाद।
आइपुग्दासम्मको यात्रामा अहिलेसम्म राम्रै भएको पनि हाम्रो जानकारी गराउन चाहन्छु। तर यो 25औँ संस्करणसम्म आउँदाखेरिको तपाईँहरूको जस्तै यो अहिलेको के फरक जस्तै ओपनिङ सेरेमोनीमा विशेष गरी अरू टुर्नामेन्टतिर हामी देख्छौँ राष्ट्रिय कलाकार आएर गाइदिने, त्यस्तो चाहिँ राख्नुभएको छ कि छैन, र छैन भने राख्दा अझै राम्रो यसको हाइप अझै बढ्थ्यो कि भन्ने कुरा सुझाव छ। प्रश्न।
होइन, यो धन्यवाद। यो हाम्रो 25औँ भएकोले गर्दाखेरि मैले यहाँ अगाडि नै भनिसकेको छु, यो एउटा रजत जयन्ती पनि हो, सिल्भर जुब्ली पनि हो। किनभने 25 वर्ष भनेको मलाई लाग्छ सानसानो कुरा होइन। हुन त वास्तवमा यो हाम्रो 27 वर्ष पुगेको हो, तर 2 वर्ष हामीले कोरोनाको कारणले कार्यक्रम आयोजना गर्न सकेनौँ। यो 25औँ संस्करणलाई तपाईँले भने जस्तै हामीले व्यापक प्रचार प्रसार साथ र कार्यक्रमको साथ मनाउने हामीले घोषणा गरिसकेका छौँ। त्यही अनुरूप हामीले ओपनिङ सेरेमनीमा र क्लोजिङ सेरेमनीमा विशेष हामीले प्रस्तुति हामी प्रदान गर्नेछौँ। तपाईँको पहिलो प्राथमिकता हाम्रो राष्ट्रिय कलाकार नै हो, साथसाथै हामी स्थानीयलाई पनि हामी विशेष प्राथमिकता राखेका छौँ।
सक्रिय रहनुमा के कारण थियो होइन, अहिले आएर चाहिँ किन एक्टिभ हुनुभएको अलिकति भनिदिनु पर्यो।
होइन, हाम्रो प्रयास चाहिँ तपाईँको अक्षयकोष जुन बेला धरानमा खोलिएको थियो होइन, त्यो समयमा लगभग हाम्रो महासचिवले अघि नै भनिहाल्नुभयो, जति जाँदा 2 लाख, लगभग 2,71,000को रकम थियो होइन। तर अब अलिकति आर्थिक बाटो वास्तवमा हाम्रो चाहिँ अलिक कमजोरै थियो, त्यो खालको माहौल थिएन होइन। र अहिले तपाईँको क्रमशः हामीले क्लबको हाम्रो पालामा मात्रै होइन, यो अघिदेखि नै हामीले हाम्रो आर्थिक अवस्थालाई चाहिँ हामीले चाहिँ एउटा ठोस स्रोत रूपमा होइन चाहिँ हामीले प्रयास गरेकै हौँ होइन। यो आर्थिक सम्बन्धमा अलिकति भन्ने बित्तिकै हुन गाह्रो नै हुन्छ। मलाई लाग्छ त्यसैको परिणाम चाहिँ अहिले आएर चाहिँ हामीले पुनः यो पुरानो अक्षयकोषलाई पुनर्जीवित गर्ने, प्लस तपाईँलाई म के एउटा घोषणा गर्न चाहन्छु भने धरान हङकङ मञ्चले गत सालमा हामीलाई पहिलो पुरस्कार राशि सहयोग गर्नुभएको थियो होइन। र यसपालि उहाँले र हाम्रो बिचमा के एक प्रकार सम्झौता भएको छ भने यसपालि धरान हङकङ मञ्चले गत 14 तारिक डिसेम्बरको उहाँहरूको बैठकले, बृहत बैठकले चाहिँ यसपालि चाहिँ हामी तपाईँलाई पहिलो दोस्रो राशि कुनै पनि सहयोग गर्दैनौँ, हामी धरान हङकङमा जे जति पैसा चाहिँ तपाईँको कलेक्सन हुन्छ त्यो तपाईँलाई हामी सहयोग गर्छौँ। र यो 25औँ बुढासुब्बा गोल्ड कप सकेपछि उहाँ एउटा बृहत बैठक बस्दैछ तपाईँको हङकङमा। त्यो बैठकले चाहिँ के गर्दैछ भने तपाईँको लगभग 50 लाखसम्मको चाहिँ अक्षय कोष चाहिँ उहाँले हामीलाई खडा गरिदिनेछ। 50 लाखको अक्षय कोष चाहिँ हामी जिम्मा लिन्छौँ भनेर हाम्रो धरान हङकङ मञ्चका अध्यक्षज्यू लगायत पूर्व अध्यक्ष प्रेम सुब्बा, विष्णु पाखनज्यूले हाम्रो बिचमा सम्झौता भएको छ। र यो भनेको चाहिँ हाम्रो पहिल्यैदेखिको प्रयास हो, पहिल्यैदेखिको प्रयास नै हो, तर आएर यो सफल भएको र यस मलाई लाग्छ म यही पत्रकार सम्मेलन मार्फत सम्पूर्ण हाम्रा धरानका धरान हङकङ मञ्चलाई सम्पूर्ण धरानका साथीहरूलाई धरान फुटबल क्लबको तर्फ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यही सिलसिलामा म एउटा तपाईँलाई यसपालिको दोस्रो पुरस्कार राशिको सम्बन्धमा म भन्न गइरहेको छु। हाम्रो दोस्रो पुरस्कार राशि लगभग 5 लाख रहेको छ। यो 5 लाख पुरस्कार राशिको चाहिँ अलिकति एक प्रकारको कस्तो भयो भने यो एउटा संजोग भन्नुपर्छ वा हामी धरानेहरू धरानबाट जहाँ गए पनि वास्तवमा भन्ने हो भने धरानको विकासको लागि उहाँले एकदमै तत्पर हुनुहुन्छ। जहिले पनि उहाँले धरानलाई आफ्नो ठाउँलाई विशेष प्राथमिकता राख्नुभएछ। विशेष गरी म यसको लागि पहल गर्ने हाम्रो दीपक थापा मगर भाइ, जो चाहिँ उहाँ चाहिँ कोरियामा हुनुहुन्छ, उहाँसँग मेरो एउटा एक प्रकारको सम्पर्क भइरहेको थियो सहयोगको लागि। र उहाँ मार्फत चाहिँ अरुण राई, उहाँको घर चाहिँ तपाईँ धरान 15मा हुनुहुन्छ, धरान 15मा हुनुहुन्छ, तर उहाँ चाहिँ अहिले पोर्चुगलमा चाहिँ एउटा व्यवसाय गरेर बस्नु भएको छ। उहाँले चाहिँ पहिला बुढासुब्बा गोल्ड कपमा पनि सहयोग गर्ने, आउने, खट्ने कुद्ने गर्नुभएको छ। र अहिले उहाँ पोर्चुगलमा रहनु भएकोले उहाँले चाहिँ उहाँसँग मेरो पहिलो फोन कन्ट्याक्ट भयो। पहिलो फोन कन्ट्याक्टमा चाहिँ कुरा हुँदाखेरि चाहिँ उहाँले त्यही अफर गर्नुभयो, तपाईँको prize first prize second prize कति छ भन्दाखेरि चाहिँ 10 लाख र 5 लाख भनेर मैले भने। ठ्याक्कै त्यो भन्ने बित्तिकै उसले एक शब्दमै ठिकै छ, म धरानलाई, म धरानवासी भएको नाताले म 5 लाख दोस्रो पुरस्कार मेरो तर्फबाट व्यक्तिगत रूपमा ल्याइ भनेर उहाँले भन्नुभयो होइन। एक प्रकारले म त झसङ्ग पनि भयो क्या, 5 लाख भनेको 5,000 भने जस्तो पनि भयो क्या मलाई। पछि गएर चाहिँ फेरि दीपक भाइले मलाई कोरियाबाट फोन गर्नुभयो, उहाँ दुईजना एकदम साथी मिल्ने, उहाँको कुरा भएपछि अनि मलाई दाइ उहाँले भन्नुभयो ठिकै हो 5 लाख भनेर सहयोग भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि धराने भएको नाताले उहाँले जुन प्रकारले खुला हृदयले सहयोग गर्नुभएको छ, म अरुण राई भाइलाई पनि यस पत्रकार सम्मेलन मार्फत धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
खेल मैदान नबिग्रिने तरिकाले, हाम्रो प्रतियोगितालाई कार्यक्रमलाई असर नपुग्ने तरिकाले त्यो किसिमको एउटा शुल्क लिएर हामीले चाहिँ एउटा छलफल गरेर चाहिँ सबैलाई चाहिँ सहज हुने तरिकाले चाहिँ धरानमा गरिरहेको छौँ। अब इटहरीको सवालमा मैले हिजो इटहरीमा पनि त्यो कुराहरू आयो र त्यहाँका साथीहरूलाई मैले भन्ने गरेको छु, हिजो मैले भन्ने गरेको छु कि त्यो मेला महोत्सव दिँदाखेरि फुटबल सङ्घका साथीहरूलाई त्यो जानकारी भयो कि भएन, त्यो सहकार्य सहमति भयो कि भएन, यो हुन जरुरी छ। किनभने एउटा खेल मैदान बनाउनका लागि आज जुन यो मैदान देखिरहेको भएको छ, हामीले 25औं वर्षसम्म लागेर यो मैदान भर्खर अहिले हामीले खेल्न सक्ने एउटा मापदण्डलाई एउटा चाहिँ पुरा त्यहाँ खेलाउन सकिने त्यो खेल मैदान हामीले बनाएको छौँ, त्यो रङ्गशाला बनाएको छौँ। त्यसो भएको हुनाले पनि यो अहिले खेल मैदानलाई चाहिँ कसैलाई पनि दिनको लागि चाहिँ त्यो चाहिँ हाम्रो फुटबल सङ्घ अथवा हाम्रो फुटबल संस्थाहरू जसले त्यसलाई योगदान गरेको छ, जसले त्यसलाई चाहिँ संरक्षण गरेको छ, उहाँहरूसँग बसेर उहाँको सहमतिबाट गर्ने म यहाँलाई सहर्ष जानकारी गराउन चाहन्छु। धन्यवाद।
यस्तै त्यसको पारि अथवा त्यसको ट्याक्स केही हुन्छ कि हुँदैन?
लिन्छौँ, हामी लिन्छौँ, सबैलाई लिन्छौँ।
चाहिँ फुटबल धरान फुटबल क्लबको स्वामित्वमा हुन्छ।
होइन, त्यो चाहिँ खेलकुद विकास समितिको स्वामित्वमा रहेको हुनाले उहाँ लिनुहुन्छ, तर चाहिँ त्यसलाई चाहिँ हामीले तिनै खर्च गर्ने पनि, मैदानमा खर्च गर्ने, त्यसको चाहिँ वरिपरि त्यसका चाहिँ कम्पाउन्डमा खर्च गर्ने कामहरू भइरहेको छ।
जस्तै एकपल्ट उत्सव महोत्सव भएको कति जस्तो के छ, जस्तो 15 दिन जस्तो, 15 दिनको जस्तो हुन्छ फुटबल वाणिज्य सङ्घले जस्तै 15 दिनको
त्यो चाहिँ जिल्ला खेलकुद विकास समितिमा त्यसको चाहिँ रिपोर्ट होला। त्यो चाहिँ अब उहाँहरूसँग नै हामीले
आम्दानी जस्तो यति आम्दानी हुन्छ, यति पैसा उठ्छ भन्ने जानकारी छैन धरान फुटबल क्लबमा।
त्यो त उहाँहरूको चाहिँ त्यो उठाउने काम हो। त्यसमा पनि तपाईँले भने जस्तै कति पैसा के उठेको छ त्यसलाई हेर्ने र त्यसलाई चाहिँ निगरानी गर्ने कुरोमा पनि धरान फुटबल क्लब अथवा हामी चाहिँ लाग्नेछौँ भन्ने पनि तपाईँलाई जानकारी गराउन चाहन्छु।
किनभने त्यो त धरान फुटबल क्लबको एउटा सम्पत्ति पनि हो, धरानको सम्पत्ति पनि हो होइन। त्यसले गर्दाखेरि त्यो पैसा त्यहीँ खर्च हुन्छ र यति उठ्दो रहेछ, एउटा महोत्सवबाट यति पैसा सङ्कलन हुँदो रहेछ भन्ने कुराको जानकारी पनि राख्नु चाहिँ र जरुरी छ होला जस्तो लाग्छ।
एकदम तपाईँको प्रश्नको जवाब एकदम सही छ होइन। किनभने हामी धरान फुटबल क्लबले धरानको रङ्गशाला, मलाई लाग्छ धरानको रङ्गशाला नेपालकै रङ्गशालामध्ये वान अफ the best हो। यसको साइज भनेको 110 बाई 75 छ। यो भनेको इन्टरनेसनल साइज हो क्या त, नेपालमै सबभन्दा ठुलो मैदान हो क्या यो। र हामीलाई पनि यहाँ प्रस्ताव नआएको होइन, अर्जुन भाइलाई पनि म भन्न चाहन्छु, बिच रङ्गशालामै हामी कार्यक्रम गर्छौँ भन्ने प्रस्ताव पनि नआएको होइन, तर हामीले त्यसमा कहिले पनि सम्झौता गरेनौँ। ठिकै छ, तल्लोपट्टि खाली छ, त्यहाँसम्म गर्नुहोस् रङ्गशाला, किनभने कति गाह्रो छ हामीसँग, मुख्य कुरो त पानी हो नि त, धरानमा पानीको सर्टेज छ। त्यो एक दिनको कार्यक्रमले हामीले त्यो वर्ष दिन लाग्छ त्यो ग्राउन्ड बनाउनलाई तपाईँको होइन। त्यसले गर्दाखेरि तपाईँले भनेको कुरामा हामी एकदम, किनभने हामी त्यहाँनिर रगत पसिना बगाएको छौँ कि रङ्गशालाको लागि तपाईँको। अहिले हामीले त्यहाँनिर कसैले प्रतियोगिता आयोजना गर्छ भने हामी उहाँको सेड्युल मिलाएर दिन्छौँ, तर त्यहाँनिर कुनै प्रकारको प्रशिक्षण चाहिँ हुँदैन। एउटा ग्रासरुट बाहेक नगरपालिका कार्यक्रम चाहिँ एउटा ग्रास हप्तामा एकपल्ट, त्यसबाहेक ग्रासरुटलाई पनि हामीले लगभग बुढासुब्बा भन्दाखेरि 2-3 हप्ता अगाडि हामी रोक्छौँ होइन। त्यसबाहेक त्यसमा कुनै प्रकारको इभन धरान फुटबल क्लबले पनि त्यहाँ प्रशिक्षण गर्दैन कि तपाईँको। कार्यक्रम चाहिँ जसले पनि गर्नु पाउँछ, समय मिलाएर गर्नु पाउँछ क्या तपाईँको। जस्तो अस्ति भर्खर महिला फुटबल भयो होइन, उहाँलाई हामी सबैले दिएकै हो कि हामी त्यसैले हामी त्यसमा तपाईँले भनेकोमा हामी एकदम कमिटेड छौँ। धन्यवाद।
जस्तो कि यहाँ पनि देखिएन त्यो के अरे एक्सपो आयोजना गरिए बापतको रकम यति धरान फुटबल क्लबलाई आयो भन्ने कुराहरू
होइन, तपाईँले बुझ्नु भएन नि, यो खेलकुद विकास समितिको संरचना हो कि उहाँले निर्णय गर्नुहुन्छ क्या।
त्यसको संरचना अलिकति धरान फुटबल क्लबलाई पनि त यसरी अलिकति खेलकुदलाई आएदेखि हुन्थ्यो भन्ने।
धन्यवाद। दिनेश सरको जिज्ञासा मैले बुझेको अलिकति थोरै प्रश्न पार्न चाहन्छु। यो पछिल्लो चरणमा नेपालको संविधानले गरेको व्यवस्था अनुसार थुप्रै सरकारी कार्यालयहरू, थुप्रै संरचनाहरू स्थानीय तहमा हस्तान्तरण भएर आए। तिनीहरूमध्ये अहिले पनि हस्तान्तरण नभएको भनेको खेलकुद विकास समिति हो। यो खेलकुद पनि हस्तान्तरण भएर आउनुपर्ने, तर विविध कारणले भइसकेको छैन। त्यसैले गर्दा अहिले प्रसङ्ग तपाईँले उठाउनु भएकोमा मैले ठेट धरान रङ्गशालाको कुरा मात्रै म यहाँलाई भन्दैछु। धरान रङ्गशालाको हकमा चाहिँ कस्तो छ भने अहिले पनि खेलकुद विकास समितिकै मातहतमा रङ्गशाला रहेको छ, तर यद्यपि नगरपालिकाले अहिले ठुलो लगानी वर्षौँ गरिराखेको छ। यहाँहरूलाई थाहा छ होला, दुईजना चौकीदार राखिरहेछ, त्यहाँ सरसफाइ कर्मी राखिरहेछ, पानीको व्यवस्था गरिरहेछ, लगायत आवश्यक थुप्रै व्यवस्था वर्षौँ नगरपालिकाले गर्दै आएको छ। त्यसले गर्दा के छ भने जुन अहिले हाम्रो फुटबल खेल्ने ठाउँमा चाहिँ मेला महोत्सव लगाइँदैन, किन त्यसले गर्दा ग्राउन्ड बिग्रिन्छ र लगाउनु हुँदैन भन्ने मान्यता छ। हाम्रो तलतिरको जुन बाँकी रहेको तल्लो भाग छ, त्यो तल्लो भागमा चाहिँ मेला महोत्सवहरू घरिघरि आयोजना हुने गर्छन् र त्यसमा विशेष गरेर अहिले जुन धरान उपमहानगरपालिकाले लगाउँदै गरेको धरान उत्सवमा चाहिँ नगरपालिकाले पैसा तिरेको छैन। किन छैन भन्दा हाम्रो पनि स्वामित्व हो त्यो, अथवा हाम्रो पनि हक छ, अधिकार छ भन्ने मान्यताको आधारबाट त्यो छ। र बाँकी रह्यो अन्य कार्यक्रमहरू गर्दाखेरि जिल्ला खेलकुद विकास समितिसँग समन्वय गरेर कतिपय अब त्यहाँ उहाँहरूले शुल्क लिएर गर्ने हुन्छ, त्यो पैसा खेलकुद विकास समितिमै जान्छ होइन, र त्यही अनुसार चाहिँ कार्यक्रमहरू सञ्चालन हुने हुन्छन्। बाँकी रह्यो हाम्रो नगरपालिकाले ग्रासरुट सञ्चालन गर्दै गरेको, अघि जुन कुरा आइसकेको छ, ग्रासरुटको हामी हरेक शनिबार सानो बच्चाहरूलाई हाम्रो एकजना प्रशिक्षक हुनुहुन्छ अर्जुन राई, उहाँले सिकाउनुहुन्छ र त्यसको पनि हामी पैसा तिर्दैनौँ र बरु त्यो ग्राउन्डमै नगरपालिकाले के लगानी गरिदिनुपर्छ, कसरी व्यवस्थित गर्न सकिन्छ भनेर त्यहाँ लगानी गर्दै बढाउँदै जाने भन्ने रहेको छ। र त्यो अब मलाई लाग्छ धरान फुटबल क्लबलाई त्यसको आम्दानी आउँदैन मलाई लागेको कुरा, किनभने धरान फुटबल क्लबले हामीले प्रयोग गर्ने हो त्यसलाई, र त्यो चाहिँ विशेष गरेर जिल्ला खेलकुद विकास समितिकै मातहतमा रहेको कुरा म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
बुढासुब्बा गोल्ड कपले अब 25औँ वर्ष, 25औँ संस्करण हुँदैछ। अब संस्था नै स्थापना भएको त अझ बढी नै भयो होइन। र अब धरान फुटबल क्लबले यो बुढासुब्बा गोल्ड कप आयोजनालाई निरन्तरता दिनु एकदम यसमा अलिकति केही भने मैले एकदम राम्रो पक्ष हो। र सिल्भर जुब्ली मनाउँदै गर्दाखेरि प्रतियोगिता हो, संस्था त्योभन्दा अझ अगाडिदेखि नै हो होइन। संस्थालाई अब र यही जुन तरिकाले अहिले निरन्तरता भइरहेछ, यसरी मात्रै तपाईँहरू चलिरहने हो कि हुन त आज अब नयाँ कुरा पनि आयो, पहिले पनि घोषणा भएकै थियो अक्षय कोषको कुरा, बिचमा निकै त्यो विषयमा खोजीहरू पनि भइरहेको थियो, अब फेरि तपाईँले त्यसलाई पुनर्जीवित गर्दै हुनुहुन्छ, त्यो एकदम राम्रो कुरा गर्नुभयो। संस्थाले यतिकै यही तरिकाले मात्रै लैजाने कि अब 25औँ संस्करण आइसक्दाखेरि अब फेरि यसलाई पुनर्संरचना गरेर अथवा यसको गतिविधिहरूलाई अलिक फराकिलो दायरा गर्ने हो कि होइन। बेला बेलामा तपाईँहरू विभिन्न अब प्रतियोगिताहरूमा त जानुहुन्छ, तर सँगसँगै अब योभन्दा पछाडिका क्लबहरूले अब एकाडेमी चलाएको कुराहरू पनि छ होइन दाइ। अब पोखरा यहाँ आएर सिकेर उसले एकाडेमी के के चलाइसक्यो भने धरान फुटबल क्लबलाई अब कसरी अगाडि बढाउने भनेर तपाईँहरूले अहिलेसम्मको आत्मसमीक्षा, तपाईँहरूले आन्तरिक रूपमा समीक्षा केही त्यस्तो गर्नुभएको छ कि छैन, अथवा अब कार्यतालिकै बनाएर योभन्दा अगाडि एकचोटि चाहिँ किशोर दाई हुँदाखेरि नै त्यो बनाउनु चाहिँ भएको थियो, हामी यो वर्ष चाहिँ यो गर्छौँ अथवा आगामी वर्षहरूमा यो गर्छौँ भनेर, तर त्यो अनुसार अलिकति रन भएन कि संस्था जस्तो मलाई लागेको हुन त होइन। मैले हेर्दाखेरि त्यो प्रतियोगिता गरेर मात्रै बसिरहने अथवा अन्य तरिकाले पनि अलिक फराकिलो दायरा बढाउँदै जाने के छ अब तपाईँहरूको? किनभने अब चाहिँ 25औँ संस्करण आइसकेको हुनाले होइन, अघि भाइले भने जस्तै अब यो संस्करणको उद्घाटनलाई भव्यता बनाउने कुराहरू त छँदै नै छ, प्रतियोगिता आयोजना हुनु नै एकदम भव्यता नै हो, तर सँगसँगै अलिकति अब गतिविधिहरूलाई पनि अलिक नयाँ ढङ्गले के गर्ने त्यस्तो सोचहरू के छ तपाईँहरूको?
हस्, धन्यवाद। यो तपाईँको प्रश्नको लागि। यो प्रश्न सम्पूर्ण मलाई लाग्छ धरानवासीकै हो जस्तो लाग्छ। र हामीले वर्षमा एकपल्ट बुढीसुब्बा गोल्ड कप आयोजना गरेर पनि बस्ने कुरा आउँदैन होइन। र अहिले पनि हामीले यता बुढीसुब्बा फुटबल प्रतियोगिता आयोजना गर्नुको साथसाथै जति पनि धरानका अन्य क्लब सङ्घ संस्थाहरू छ उहाँलाई हामीले खेलकुद सामग्री र तपाईँको टेक्निकल सहयोगहरू जहिले पनि उपलब्ध गराउँदै आएका छौँ। र तपाईँले भने जस्तै अब धरान फुटबल क्लबले तपाईँको बुढीसुब्बा गोल्ड कप आयोजना मात्रै गरेर बस्ने अवस्था छैन। हामीले त्यसलाई हामीले एड्रेस गर्ने उद्देश्यले हामीले भावी योजनाहरू हामीले बनाउँदैछौँ। र अघिल्लो साल, त्योभन्दा अघिल्लो साल पनि हाम्रो नाफा भएकै हो।
त्यसलाई चाहिँ हाम्रो जति पनि अब यहाँ भन्नुपर्दा या दुःख लाग्दो कुरा के छ भने अलिकति अहिलेको अवस्थामा इन्डस्ट्रीहरू भनौँ न स्पोन्सरसिप पाउनलाई अलिकति जो जो हाम्रो नजिक स्पोन्सरसिप हुनुहुन्थ्यो उहाँलाई अब विशेष गरी युवकहरू भयो अलिकति उनीहरूलाई चाहिँ अहिले खेलकुदमा लगानी गर्ने अलिकति बन्देज जस्तै छ। त्यसले गर्दाखेरि हाम्रो 70-80% त हामी डोनेसनमै भर परेको अवस्था छ हाम्रो, होइन? तर त्यो डोनेसनमा पनि सधैँ भर पर्ने अवस्थामा आउँदैन। त्यसले गर्दाखेरि त्यही धरान फुटबल क्लबले यसरी चाहिँ सधैँभरि एउटा कार्यक्रम गरेर बस्नुभन्दा उसले धेरै नै एग्रेसिभ भएर जानुपर्छ भन्ने सोच हाम्रो सोच छ। हामीले चाहिँ विशेष गरी हाम्रो मुख्य सहयोगको मूल स्रोत भनेको नै विदेश हो। विदेश हाम्रो साथीहरूलाई चाहिँ हामीले कन्भिन्स गर्न हामी चाहिँ यसपालि सक्षम भएछौँ, होइन? त्यसको स्वरूप नै धरान हङकङले चाहिँ तपाईँको हाम्रो 50 लाखको वार्षिक कोषको प्रस्ताव गर्नुभएको। त्यसबाहेक यसपालि हामीले हाम्रो धरान बहराइन एकता समाज उहाँहरू एउटा नयाँ धरानको बुढासुब्बा गोल्ड कपको एउटा पार्टनरको रूपमा आउँदै हुनुहुन्छ। पहिलो पुरस्कार राशि चाहिँ तपाईँको धरान समाज युके र धरान बहराइन एकता समाज उहाँहरूको संयुक्त रूपमा उहाँले चाहिँ यो सहयोग गर्ने भएको छ। त्यसले गर्दाखेरि हामीले सधैँ एउटा बुढासुब्बा गोल्ड कप मात्रै आयोजना गरेर हामी बस्ने अवस्था छैन। किनभने अलिकति हामी एक धरानमा फुटबल खेलकुद विकासको लागि हामीले विभिन्न कार्यक्रम बनाउँदै जान्छ। यसमा हामी धरान फुटबल क्लब एकदमै प्रतिबद्ध र सकारात्मक।